वैधानिक एनआरएनए छ, एउटै मात्रै छ, त्यो भनेको महेश श्रेष्ठले नेतृत्व गरेको एनआरएनए मात्रै हो। यसमा तपाईँहरू कोही पनि दुविधा नहुनुहोला। अरू कसैले म एनआरएनए हो, म ब्रिटिसको प्राइम मिनिस्टर हो, म ब्रिटिसको चान्सलर हो भनेर दाबी गर्दैमा उनीहरू हुन सक्छन्? सक्दैनन्। त्यसैले यदि कसैले अवैधानिक तवरले दाबी गर्छन् भने त्यसलाई हामीले सुन्न आवश्यक छैन, सम्बोधन गर्न आवश्यक छैन। फेरि पनि प्रश्न भन्न चाहन्छु, अब उपरान्त साथीहरू, एनआरएनए एउटै मात्रै छ, अरू कोही एनआरएनए भनेर दाबी गर्नुभएको छ भने उनीहरू अवैधानिक हो। उहाँहरूले नाम चलाउनु पनि अवैधानिक हो, लोगो चलाउनु पनि अवैधानिक हो, कार्यालय चलाउनु पनि अवैधानिक हो, ब्याङ्क एकाउन्ट चलाउनु पनि अवैधानिक हो। हामी सबै कानुनी राज्यमा छौँ, हामी सबैले कानुन मान्नु पर्दैन? पर्छ भने उहाँहरूले त्यो कुरो बुझ्नु परेन। त्यसैले अर्को कुरा, एनआरएनए फेरि एकता हुन्छ कि भन्ने कुराहरू नै आएको छ। एनआरएनएमा कुनै समस्या छैन। गएको मे 3 देखि 5 तारिकसम्म एकताको महाधिवेशन काठमाडौँमा सम्पन्न भयो। त्यो सम्पन्न सँगसँगै एनआरएनए को सम्पूर्ण समस्या सल्भ भइसक्यो।